प्रहरी हिरासतमा सँगै रहेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री एवं सांसद धवल शमशेर राणा रिहा भइसक्दा पनि सँगै पक्राउ परेका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रको रिहाई नहुँदा मिश्र निराश देखिएका छन्। हिरासतमा रुम पार्टनर रहेका महामन्त्री धवल शमशेर राणा गत आइतबार नै हाजिरी जमानीमा छुट्दा वरिष्ठ उपाध्यक्ष मिश्र भने अझै हिरासतमै छन्। क्यान्सर पीडित रहेका महामन्त्री राणा वैशाख 7 गते नै रिहा भएर उपचारका लागि भारत पुगिसकेका छन्। चैत 15 गते बेलुका राणा र मिश्रलाई प्रहरीले पक्राउ गरेर छुट्टा छुट्टै कोठामा राखेको थियो। मिश्रले आफूलाई अरू थुनुवासँग राखेपछि गुनासो गरेका थिए। मिश्रले हल्ला भएर सुत्न नसकेको गुनासो गरेपछि प्रहरीले उनलाई पनि राणाकै कोठामा सारिदिएको थियो। 20 दिन राणा र मिश्र सँगै बसेका थिए। अहिले कोठामा एक्लै रहेका मिश्रलाई पार्टीका नेताहरूले पनि भेट्न आउन छोडिसकेका छन्। धवल शमशेर हुन्जेल प्रहरी परिसर धाइराख्ने राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन केही दिनदेखि परिसर गएका छैनन्। पहिले दिनदिनै जाने नेताहरूसँगको भेट पनि अहिले पातलिएको छ। हिरासतभित्र रहेका मिश्र पार्टीले आफूलाई वास्ता नगरेको महसुस गर्न थालेका छन्। राप्रपाका नेताहरू समेत चैत 15 को आन्दोलनमा मिश्रहरू गएर गलत गरेको बताउने गरेका छन्। आफ्नो पार्टीको नेतृत्वमा नभएको प्रदर्शनमा सहभागी भएर दुर्गा प्रसाई जस्तोको नेतृत्वमा भएको प्रदर्शनमा सहभागी हुनु गल्ती भएको राप्रपाका नेताहरू बताउँछन्। हिरासतभित्र गल्दै गएका मिश्र पार्टीले पनि आफूलाई छुटाइदिने आशा घट्दै गएपछि प्रहरी सामु निष्पक्ष अनुसन्धान गरिदिन आग्रह गरिरहेका छन्।
राजद्रोह लाग्ने कसुर छ उहाँहरूले गरेको। एक थरी जो राजसंस्थावादी भनेको दक्षिणपन्थी मतलाई, राइटिस्टहरूलाई रुचाउँदैनन्, उग्र वामपन्थी भड्कावबाट प्रेरित विकृत वामवादीहरूले बनाएको भाष्य के हो भने यिनीहरूलाई यही बेलामा सिद्ध्याउनुपर्छ, उचालिरहेका छन्, राज्य मिडिया सँगसँगै कुदिरहेको छ, ओपिनियन मेकरहरूको पछाडि पछाडि अथवा अगाडि अगाडि सहकार्य गरेको छ, आफ्नो कार्यक्रम गरेको छ राज्यसँग अनुमति लिएर, र तितर बितर पारिएका, सङ्गठित रूपमा तितर बितर पारिएका अश्रु ग्यास हानेका साथीहरूलाई साथीहरू पछाडि नजानुस्, अगाडि आउनुस् भनेको भरमा उहाँहरूमाथि राज्य विरुद्धको कसुर, सङ्गठित अपराध यस्तो हुन्छ। कति प्रतिशोधपूर्ण र कति चरम दमन गर्न खोजेको, उहाँहरूले दिन खोजेको सङ्केत चाहिँ के हो भने लौ आओ त सडकमा को भनेर उहाँहरूले सङ्केत दिन खोजेको हो। तर यो महँगो पर्नेवाला छ उहाँहरूलाई। महँगो किनभने शान्तिपूर्ण नागरिक आन्दोलनको शक्तिबाट कस्ता कस्ता तानाशाहहरू विश्वमा पराजित भएर गएका छन्, कस्ता कस्ता अहंकारी दमनकारीहरू निस्तेज भएर गएका छन्। संविधानको हत्या गर्ने उहाँहरू किन संविधानको हत्या? स्वतन्त्रतापूर्वक भेला हुन पाउने अधिकार संविधानले दिएको छ।
तेस्रो पटक म्याद थपका लागि मिश्रलाई बुधबार जिल्ला अदालत काठमाडौँमा उपस्थित गराउँदा उनले आफूलाई हाजिरी जमानीमा रिहा गरिदिन निवेदन गरेका थिए। अदालतको म्याद थप आदेशअघि उनले इजलासमा पनि आफ्नो राज्य विरुद्धको कसुरमा कुनै संलग्नता नरहेको दावी गरेका थिए। अदालतले पनि मिश्रको आवश्यक स्वास्थ्य जाँच र उपचारको व्यवस्था गर्न प्रहरीको ध्यानाकर्षण गराएको छ। अब भने धेरै दिन हिरासतमा नराख्ने आशयको आदेश गरेको छ। मिश्रको रिहाईका लागि राप्रपा चुप लाग्दै जाँदा कमल थापा नेतृत्वको राप्रपा नेपालले भने तिनकुने घटनामा पक्राउ परेकाको रिहाईको माग गर्दै वैशाख 15 गते भ्रिकुटी मण्डपमा प्रदर्शन गर्ने घोषणा गरेको छ। तिनकुने घटनाका मुख्य कमान्डर दुर्गा प्रसाई पनि अहिले हिरासतमै छन्। प्रसाई भने प्रहरीले बयान लिँदा समेत कुनै हीनता बोध बिनै जसरी पनि राजा फर्काउने अड्डी कसिरहेका छन्।